भ्रष्टाचार निवारण ऐनको दफा 50 अनुसार सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्सासहितको अध्यावधिक विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने व्यवस्था छ। तर बागमती प्रदेश सरकारले हालसम्म मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरेको रेकर्ड नै छैन। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहेको प्रदेश किताबखानामा मन्त्रीहरूको सम्पत्ति विवरण खामबन्दी गरेर दराजमै थन्क्याउने गरिएको छ।
जनप्रतिनिधिहरूको, करारका कर्मचारीहरूको, प्रदेशबाट नियुक्ति भएका कर्मचारीहरूको सम्पत्ति विवरण चाहिँ अभिलेख गरेर सुरक्षित राखिदिने काम चाहिँ हामीले गरिरहेछौँ।
प्रदेश सरकारले यसरी आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्नु गैर जिम्मेवारीपन हुने राजनीतिज्ञहरू बताउँछन्। खामबन्दीमै सीमित गराउनुभन्दा प्रदेशका नागरिकलाई समेत थाहा हुने गरी सम्बन्धित मन्त्रालयको वेबसाइटमा राख्ने व्यवस्था मिलाउन सके सरकार पारदर्शी छ भन्ने उदाहरण हुने राजनीतिज्ञ एवं प्राध्यापक भोजराज ढकाल बताउँछन्।
अब भ्रष्टाचारले एकदम धेरै गिजलेको छ, यहाँ धेरै स्ट्रङ भनौँ न, यसको डिग्री अति नै बढी छ। त्यो हुनाले पोलिटिसियनहरूप्रति जनताको जुन नेगेटिभ धेरै पर्सेप्सन बनिरहेको छ, यसलाई मिनिमाइज गर्न पनि यो चाहिँ अहिले के छ भन्छ भने यो सम्पत्तिहरू चाहिँ सार्वजनिक गर्नुपर्छ।
यता बागमती प्रदेश सरकारको पहिलो कार्यकालमा 3 जना मुख्यमन्त्री बने। प्रदेश सरकारको दोस्रो कार्यकाल सुरु भएको झन्डै 3 वर्ष पुरा हुनै लाग्दा माओवादी केन्द्रका शालिग्राम जमकटेल मुख्यमन्त्री बने भने हाल कङ्ग्रेसका बहादुर सिंह लामा सरकारको नेतृत्वमा छन्। हालसम्म बागमती प्रदेशले 5 जना मुख्यमन्त्री पाउँदा मन्त्रीको संख्या 85 पुगेको छ। दोस्रो कार्यकालमा मात्रै 50 जना मन्त्री बने, तर हालसम्म कुनै मुख्यमन्त्री तथा मन्त्रीको पनि सम्पत्ति विवरण सार्वजनिक गरिएको छैन। सम्पत्ति विवरण पारदर्शिताका लागि सार्वजनिक गर्नुपर्ने भए पनि बागमती प्रदेश सरकारले अहिलेसम्म नगरेको काम वर्तमान सरकारले गर्न नसक्ने प्रदेश सरकारका प्रवक्ता सुरजचन्द्र लामिछाने बताउँछन्।
तर अहिलेसम्म नगरेको विषय र अरू प्रदेशहरूमा पनि त्यसरी चाहिँ सार्वजनिक नभएको हिसाबले यसलाई गोप्य सिलबन्दीकै रूपमा राख्नुपर्ने र पछि मन्त्री सकिसकेपछि पनि त्यसको आम्दानीको स्रोतहरू बढाए नबढाए त्यो गोप्य रूपमै हेर्नुपर्ने भएको हिसाबले त्यसरी त्यसलाई सार्वजनिक गर्नुभन्दा यसलाई गोप्य रूपमै सिलबन्दी गरेर राख्नु नै उपयुक्त हो भन्ने सामान्य त्यहाँ कुरा उठ्यो र त्यही हिसाबले अहिलेसम्म सार्वजनिकरण गरिएको छैन।
बागमती प्रदेश सरकारमा मुख्यमन्त्री सहित हाल 14 मन्त्री छन्। कंग्रेस एमाले मिलेर बनेको सत्ता गठबन्धनको सरकारमा 6 जना एमालेका मन्त्री छन् भने कंग्रेसको मुख्यमन्त्री सहित 8 मन्त्री छन्। प्रदेश मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक नगरिँदा सुशासनमा प्रश्न उठेको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।